मेरो इज्जत त पैसामा किनेर पनि फिर्ता आउँदैन। त्यसकारण मैले त अहिले बदनाम गरेर मलाई क्षतिपूर्तिले भन्दाखेरि डिमान्ड गर्दाखेरि उहाँसँग चाहिँ म दिन सक्दिनँ, म आफै भिक्टिम छु, म यस्तो बिचरा रोएपछि चाहिँ म केसै लड्छु भनेपछि उहाँ धरधरी रोएर म तेरो नाममा सुसाइड नोट लेखेर मर्छु भनिसकेपछि उहाँले मलाई धेरैचोटि फकाउनु भयो, रिक्वेस्ट गर्नु, जानी जानी हामीले कसैलाई मार्न हुँदैन, र मानवताको हिसाबले नि यी बच्चाको मुख हेरेर भए पनि उहाँ त ब्ल्याकमेलर भन्नुहुन्थ्यो मलाई, खै त ब्ल्याकमेल, उहाँले त झुट गरेर जानु भएन, जुन सहमति अनुसार त उहाँले कार्यान्वयन गर्नु भएन, भाग्नुभयो।
त्यो कुरो
म भागेको छु, म 3 वर्ष भयो चौकीमा, त्यसको केसले मात्र होइन कि मेरो आफ्नै पर्सनल केसले यो चौकी आएको 3 वर्ष भयो। 3 वर्ष दिल्ली हुन्छु म यही हनुमान ढोकामा। इभन मेरो गल्ती भएको त म लुकेर हिँड्थेँ होला, चौकी त धाउँदिनँ थिएन, चौकी मेरो एभ्री डे आइरहेको छु, कोही पनि ठग पीडित रहेनछन्। खै त आज म त ठग पीडित हो भनेर प्रचार प्रसार गरियो, खै त ठग चेपेर न बच्चा राख्ने ठाउँ छ, न बच्चा कसैले हेरिदिन्छ। मैले त यसरी दिनरात एभ्री डे के अरे पीडितले नै मात्र चौकी धाउनु पर्ने यसरी सधैँ, यो त भएन नि, एकदमै अन्याय भयो। हजुर एभ्री डे अब आउँदा चाहिँ एकदमै हामीलाई गाह्रो भयो होइन। आज अब यहाँ एसपी साहबले एकछिन आउनुहोस् कुरा गरौँ, अनि जुन सहमति पेपर छ त्यो पनि हामी तपाईँलाई दिन्छौँ। अनि त्यो लिएर चाहिँ अब अहिले इन्टरभ्यू अहिलेसम्म सहमतिमा के भएको थियो भने त्यो इन्टरभ्यू हटाउने भनेको थियो, अहिलेसम्म गङ्गाजीले हटाउनु भएको छैन। त्यसको लागि चाहिँ म यहाँको सहमति पेपर लिएर गएर चाहिँ लयरसँग सल्लाह गर्नेछु र कसरी प्रोसेस अगाडि बढाउने र कसरी कारवाही गर्ने भन्ने कुरामा चाहिँ हामी अगाडि जानेछौँ।
ल अलि अगाडि जाउँ न, यहाँ पार्किङ छ हो।
यस्तो गर्ने यार, यहीँ हेर्ने हामीलाई।
ल
रोलिङ।
एकचोटि ल्याउँ त, अहिलेको अनुसार दिउँ त,
यहाँ यति बेला पैसा चाहिँ होइन एक्सचेन्ज के भइरहेछ?
त्यही भइरहेको छ।
चेन्ज भयो
अब यो पठाओ हो टुटल, पठाओबाट आउनुपर्ने बाध्यता छ,
पठाओ पठाओ।
बच्चा।
आफ्नो गाडी घोडा छैन हो।
बाटोमा अवस्था देखियो, नानी दुइटै निदाइरहेको या बिरामी नानीहरू बोकेर यसरी आउनु परिरहेको छ।
हजुर
अब कहिलेसम्म यसरी धाउनुहुन्छ हेमाजी?
अब आज पनि मेरो भने जस्तो अनुसार काम भएन भने त्यसपछि म अब यहाँ पहिला निष्कर्ष के निकाल्नुहुन्छ एसपी साहबले, मुकेश सिंहले, अनि त्यसपछि म तपाईँलाई अहिले भित्र पसेर के निर्णय गर्नुहुन्छ त्यो अनुसार म तपाईँलाई सल्लाह।
अब के छायाजी आज आउनुहुन्छ, के छ छायाजी?
सरले हामीले जसरी भए पनि ल्याउने कोसिस गरिरहेको छौँ, तपाईँहरू पहिला आइदिनु होला भनेर बोलाउनु भएको छ। अनि सहमति पेपर किनभनेदेखिको अब छाया राणाले त सहमति गरेर गइसकिन्, मैले झुट बोलेको मैले गलत बोलेको भनेर माफ मागेर नै कागज गरेर गइसकेको कारणले गर्दाखेरि चाहिँ जो इन्टरभ्यू लिनुहुने उहाँ व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ अहिलेसम्म इन्टरभ्यू नहटाइदिनु भएको, उहाँले चाहिँ इन्टरभ्यू हटाउने म हटाइदिन लगाउँछु भनेर छायाजीले भनिसक्नु भएको, त्यही छलफल अनुसार त्यही हटाउने सहमति गरे अनुसारले मैले माफी दिएको छायाजीलाई, त्यो भएर अहिले हटेको छैन। उहाँले त मजाले भ्युवर्स बढाएर 8 लाख 5 लाखको भ्युवर्स बढिरहेछ, त्यसकारण अहिले पनि मेरो चरित्र हत्या गर्ने काम त स्टिल रहिरहेको छ नि त, त्यो त स्टप भएको छैन। त्यसकारण त्यो अब मेरो चरित्र हत्या गरेर चाहिँ अरूले पैसा कमाउँछ भने उसको लागि चाहिँ म कानुनी लडाइँ लड्न तयार छु। त्यसको लागि चाहिँ म सहमति पेपरको प्रतिलिपि निकाल्न आएको, मतलब दिनुहुन्छ।
भनेपछि छायाजीसँग कुरा एउटा भयो, तपाईँको अर्को मुद्दा भनेको मिडियासँग पनि हुन।
हजुर अर्को तयारी छु। अब म सल्लाह गर्नुपर्छ वकिलसँग, किनभनेदेखि त उहाँले त हटाउनु भएन, उहाँले त माफी मागेर गइसक्नु भयो गल्ती गरेको भनेर। अब उहाँ चाहिँ पैसा मेरो चरित्र हत्या गरेर पैसा कमाइरहनुहुन्छ भने यसको लागि त म पनि चुप लगाएर बस्ने, हात बाँधेर बस्ने कुरा हुँदैन। कानुनी रूपमा अब अगाडि प्रोसेस बढाउँछु। अब प्रेस काउन्सिलले पनि बोलाएको छ, एउटा जाहेरी उजुरी दिनुहोस् तपाईँले भन्नुभएको छ। अब कसरी सल्लाह गर्छु, प्रेस काउन्सिलबाट निवेदन दिएर हटाउने हो कि उहाँलाई मानहानीको मुद्दा अदालतमै लगाउने भन्ने कुरा चाहिँ अब म सल्लाह गर्नुपर्छ वकिलसँग।
अब यसमा यस्तो छ, अब यी भान्जी देखिहाल्नु हो, भर्खर टुटलमा आएको उहाँहरू। म त अलि अगाडिदेखि नै मलाई बोलाउनु भएको थियो बिहानै, म अलि अगाडि उहाँभन्दा 1 घन्टा अगाडि नै यहाँ आइपुगेको छु। अब आज केस मिलाउने, अब यसलाई धेरै नतन्काउने, सर्ट आउट गर्ने भन्ने खालको सहमति भएको छ। र पुण्य गौतमजी हो त्यो
सहमति गरे अनुसार चाहिँ उल्लङ्घन भएको छ, त्यसको लागि चाहिँ म माफी दिएको मान्नेवाला छैन।
पुण्य गौतमजी तपाईँ आएर अब यहाँ थप छलफल गरौँ, कुराकानी गरौँ, यहाँ टुङ्ग्याउनुपर्छ भन्नुभएको छ। अब उहाँको दुःख धपेडीको सीमै छैन, यी भान्जी पनि बिरामी, हेर्नुहोस्
अब पीडितले चाहिँ जहिले तहिले चौकी धाउनु पर्ने, अपराधीलाई चाहिँ एकदम सजिलो क्या, त्यो चाहिँ भएन होइन।
उहाँ पनि बिरामी हुनुहुन्छ। अब यो कसरी सल्टाउने हो, के गर्ने हो, अब यो धेरै तन्काएर पनि हुँदैन।
त्यसको लागि चाहिँ
र वास्तवमै एउटा पीडित परिवारलाई न्याय दिनुपर्छ भनेर त यहाँ यो टेकु पनि जिम्मेवार छ, लागिरहेको छ। तर किन यहाँ के कुरा मिलेको छैन? सहमति गर्ने अनि सहमतिको मसी नसुक्दै त्यसलाई कार्यान्वयन गर्नको निम्ति अब बाहिर आएर हामीले सहमति गऱ्यौँ, अबदेखि हामी यस्तो कुरा बोल्दैनौँ भन्नको निम्ति उहाँलाई ढुङ्गा बोल्ला मान्छे किन नबोलेको हो?
त्यही अनुसारले मैले माफी दिएको।
हेमाजीले पनि भनिरहनु भएको छ, अब उहाँ छायाजी आइदिएदेखि भइहाल्छ क्या।
मैले चाहिँ उसले मिडियामै सार्वजनिक रूपमा जसरी उसले अभिव्यक्ति दिएको थियो।
त्यो कुरा चाहिँ तपाईँले बाहिर मिडियाकै सामुन्ने चाहिँ माफी माग्ने शर्तमा मात्र मैले कागज गरेको हो।
त्यति हो कुरा।
त्यही शर्तमा छलफल अनुसार त्यही शर्त भयो, त्यही शर्तमा मैले क्षतिपूर्ति माग गरेको हो। मैले मागेको क्षतिपूर्ति, किनकि मेरो चरित्र हत्या गरेर कसैले पैसा पकाउँछ भने मेरो इज्जत त पैसामा किनेर पनि फिर्ता आउँदैन। त्यसकारण मैले त अहिले बदनाम गरेर मलाई क्षतिपूर्ति ले भन्दाखेरि डिमान्ड गर्दाखेरि उहाँसँग चाहिँ म दिन सक्दिनँ, म आफै भिक्टिम छु, म यस्तो बिचरा रोएपछि चाहिँ अनि म त यसो भए क्षतिपूर्ति दिन सक्दैनस्, मेरो इज्जत त तैँले पैसा फिर्ता पनि नदिने, इज्जत पनि फिर्ता आउँदैन, त्यस कारण तँलाई म साइबर क्राइमको केस हाल्छु, म केसै लड्छु भनेपछि उहाँ धरधरी रोएर म तेरो नाममा सुसाइड नोट लेखेर मर्छु भनिसकेपछि उहाँले मलाई धेरैचोटि फकाउनु भयो, रिक्वेस्ट गर्नुभयो, जानी जानी हामीले कसैलाई मार्न हुँदैन, एउटा मानवताको हिसाबले नि यी बच्चाको मुख हेरेर पनि अब छोडिदिउँ होइन, एकचोटि माफ दिउँ, जान अन्जानमा भुल बस उहाँले गर्नुभयो होला, त्यसकारण माफ दिनुहोस् एकचोटि, हामी मान्छे नै हो, मान्छेले मान्छेलाई थापै थापै किन मर्न बाध्य बनाउने भने मर्न बाध्य त उहाँले बनाउने गरी चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको छ।
त्यो कुरा हामीले बुझेको हो।
त्यसकारण म त्यो दुईटाको नाममा सुसाइड नोट लेखेर मर्न तयार छु र हामी तिनैजना मर्न तयार छौँ र कानुनी प्रोसेसबाट पनि न्याय पाइन भने न्याय नपाउने भन्ने चाहिँ छैन कानुनी।
अब बहिनीले त्यसो चाहिँ भन्नु हुँदैन, जीवन बाँच्नुपर्छ।
हजुर,
हेर्नुहोस्, अर्नेस्टो हेमिङवे जस्तो विश्वप्रसिद्ध साहित्यकारले पनि हजुर, तैपनि तपाईँ बलियो भएर लड्नुपर्छ।
अहिले पनि अर्काले मेरो बदनाम गरेर पैसा कमाउने यो बाटो त हजुर हजुर
आर्थिक अवस्था कमजोर हुँदा पनि हेर्नुहोस्, टाइमको पनि किल भइरहेछ, समयको बर्बादी भएको छ, तपाईँहरूको पनि ऊर्जा नष्ट भएको छ, हाम्रो पनि।
अस्ति 7-7 बजेसम्म बस्नाले मेरो बच्चा बिरामी भयो अहिले।
यहाँ हेर्न, हामी ढिकीच्याउ खेल्न आएको हो, कबड्डी खेल्न आएको हो, मुसा बिरालोको खेल हो यो। यो थोरै तपाईँको चुवा बिल्लीको खेल हो। यहाँ के हामी गट्टा खेल्न आएका हौँ? होइनौँ नि। हात्ती छिरो पुच्छर अड्क्यो, सहमति भइसक्यो, त्यसलाई कार्यान्वयन गर्ने कुरा मात्रै महत्त्वपूर्ण हो।
त्यो त झुक्काइयो नि, फेरि पनि ब्ल्याकमेल गर्नु बराबरै हो नि।
कार्यान्वयन भनेको के भने
उहाँहरू त ब्ल्याकमेलर भन्नुहुन्थ्यो मलाई, खै त ब्ल्याकमेल? उहाँले त झुट गरेर जानु भएन, जुन सहमति अनुसार त उहाँले कार्यान्वयन गर्नु भएन, भाग्नुभयो। म भागेको छु, मैले लुटेको भए मलाई यहाँ यत्रो 3 वर्ष भयो यो चौकी धाएको, खै मैले ठगेर हिँडेको भए त यही चौकीमा एभ्री डे हुन्छु म, खै त आउनु पऱ्यो नि त मान्छे, ठग लुटेर हो भने त दिनै पीडित छ भने त म 3 वर्ष भयो यो चौकीमा, त्यसको केसले मात्र होइन कि मेरो आफ्नै पर्सनल केसले यो चौकी आएको 3 वर्ष भयो, 3 वर्ष दिल्ली हुन्छु म यही हनुमान ढोकामा अपराधमा सोधे हुन्छ मलाई जहिले पनि यहाँको स्टाफ हो भनेर सोध्छन्, तर म स्टाफ होइन, म आफै पीडित भएर मेरो आफ्नै केसले चाहिँ म यो चौकी धाएको 3 वर्ष 3.5 वर्ष भयो, तर मलाई खोज्न त त्यति गाह्रो छैन नि त, म त लुकेर हिँडेको छैन, म लुक्नु परेको छ त, इभन मेरो गल्ती भएको त म लुकेर हिँड्थेँ होला नि, चौकी त धाउँदिनँ थिएन, चौकीमा एभ्री डे आइरहेको छु, कोही पनि ठग पीडित रहेनछन्, खै त आज म त ठग पीडित हो भनेर प्रचार प्रसार गरियो, खै त ठग?
होइन, यहाँ कोही झुम्राको पुतली होइन, कोही कठपुतली पनि होइन, कसैले यहाँ मुसा बिरालो खेलाइ पनि गर्नु हुँदैन। र हाम्रो कुरा चाहिँ प्रश्न के हो भने भोक भोकै खाइ नखाइ यहाँ मान्छेले स्वास्थ्य पनि बिगारेर समय पनि नष्ट गरेर हामीलाई आउने सोख पनि छैन।
हजुर ल एकछिन एकछिन ल, यो मामाहरूले बोक्छ नि ल।
अब म चाहिँ फड्के किनाराको साक्षी हुनाले, हस्ताक्षरकर्ता मध्ये एक हुनाले होइन,
अब दाइ त नि मलाई कार्यान्वयन नगराउँदासम्म उहाँ त एभ्री डे नै धाउनु पर्ने हुन्छ, म त धाए धाए दाइले पनि धाउनै पर्छ यो चाहिँ, किनकि उहाँले साक्षी बस्नु भएको छ त,
अब यस्तो अवस्था छ। हेर्नु त, मेरो सारा काम चौपट भएको छ, सबै कुरो अब सबै सेरोफेरो सबै मेरो भने जस्तो होइन,
मिडिएटर उहीँ बस्नु भएको हो, सहमति पनि उहाँकै कुरामा भग गरिदिएको हो मैले होइन।
अब मलाई त गलपासो जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि यो समस्या समाधान नभएसम्म, उहाँलाई वास्तविक इन्साफ प्राप्त नभएसम्म हामी चुप लगाएर, पुण्य गौतम चुप लगाएर बस्दैन।
म 3जना यसरी बच्चा बोकेर आउनु पर्दा कति गाह्रो हुन्छ, एकजना सिङ्गल व्यक्तिलाई यहाँसम्म आउन कति गाह्रो हुन्छ भनेदेखि म दुईवटा बच्चा बोकेर चेपेर न बच्चा राख्ने ठाउँ छ न बच्चा कसैले हेरिदिन्छ, मैले त यसरी दिनरात एभ्री डे के अरे पीडितले नै मात्र चौकी धाउनु पर्ने यसरी सधैँ, यो त भएन नि, एकदमै अन्याय भयो। अब म चाहिँ आजको निर्णय अनुसार चाहिँ म बाहिर आएर अहिले भन्ने छु के हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। अहिले चाहिँ मलाई प्रश्न दिनुहोस्, मलाई एकदम गाह्रो भइसक्यो, धेरै बोल्न पनि सक्दिनँ।
अब यस्तो तपाईँहरूलाई लागेको होला पुण्य गौतम दाई यहाँ आइरहनु भएको छ, उहाँले पहल गरिरहनु भएको छ, समाधान किन निस्किँदैन, चाँडोभन्दा चाँडो समस्याको समाधान किन निस्किँदैन? उहाँ नेकपाको नेता पनि हो, सामाजिक अभियन्ता हो, किन यो भइरहेको छैन? जति पापड बेल्यो, जति गर्यो बालुवामा पानी जस्तो भइरहेको छ भन्ने यहाँहरूलाई लागेको होला। हेर्नुहोस्, यो प्रशासनिक रफू चक्कर, कोर्ट कचहरीको चक्कर काट्दा हामी पनि हैरान भइसकेका छौँ। अब हेरौँ, आज चाहिँ निकास निकाल्ने म्याक्सिमम प्रयत्न हुन्छ, गरेरै छाड्छौँ। ल, अहिले हामी जान्छौँ, एकछिन बस्दिनु होला, के निष्कर्ष आउँछ हामी बताउँला।
ल मामाहरू एउटा यो एउटा चाहिँ बोकम त सबै मामाहरू भयो।
मामा ल भान्जी बोक्नु पर्यो।
अब
ल ल ल ल यसरी
ल, अब एकैछिनमा त्यहाँभित्र छिरेर सबैले
आज चाहिँ सहमति गरेर आउनु होला, जे
आज त म त सहमति
होइन, आज
जसो हुन्छ
भन्दा आज त म
गर्ने हो,
निष्कर्ष निकालेर आउनु होला।
त्यो केटीलाई ल्याएरै छाड्छु।
आज त सहमति निष्कर्ष निस्किन्छ।
निष्कर्ष निकालेर आउनु होला, किनकि दिनै पछि तपाईँलाई हामीले यहाँ
पक्का पनि।
त्यसरी त्यो निकाल्नु
देखिरहँदाखेरि हामीलाई पनि राम्रो लागेको छैन, हेर्ने दर्शकहरूलाई पनि पक्कै राम्रो लागिरहेको छैन।
हैरान भयो, हैरान। एकदम एकदम ठिक।
यी साना साना तामाका मुना जस्ता यी बालबालिकाको बिजोग भइरहेको छ।
हो सर, हैरान भइरहेछ।
देखिहाल्नुभयो यो बाटोमा मैले कति दुःख र बिजोग हिसाबले लिएर आउनुपर्छ बच्चा भन्ने कुरा त्यो पिडितलाई मात्र थाहा छ है।
अब आज निष्कर्ष ननिकाली छोड्नु हुँदैन।
अरूले जति देख्छन् मैले बच्चा राखेर आउने ठाउँ पनि छैन होइन।
हजुर।
इभन अपराधी जस्तो बाउले त घरबाट निकालेर बास नदिने अरू कसले बास दिन्छ र बच्चा कसले हेरिदिन्छ? त्यो कुराहरू त तपाईँले एकचोटि विचार गरिदिनुहोस्।
अब स्वास्थ्य प्रतिकूल छ, मौसम यस्तो छ, पैसा छैन, बच्चाहरूको स्थिति यो छ, यसलाई कसरी ट्याकल गर्ने, कसरी भरथेक गर्ने?